अन्ततः बर्षा र सञ्जोग डिभोर्सको डिलमा। नायिका बर्षा राउत र उनका व्यवसायी पति सञ्जोग कोइराला फ्यानहरूले सर्वाधिक रुचाएका रियल कपल हुन्, तर यो लोभलाग्दो जोडीको आपसी सम्बन्ध जटिल मोडमा पुगेको छनक उनीहरूबाटै मिल्न पुगेको छ। यी दुईले आज गरेको इन्स्टा पोस्टले उनीहरूका शुभचिन्तक र प्रशंसकलाई दुखी तुल्याउन सक्छ। वर्षाले आफ्नो श्रीमानको अन्य युवतीसँग निकटता दर्शाउने खालका प्रमाण फेसबुकमा सार्वजनिक गरेकी छिन्। सञ्जोगले यसमा भावनात्मक जवाफ फर्काएका छन्। बर्षा र सञ्जोगबीच खटपटका खबरहरू यसअघि पनि बेला बखत आउने गर्थे, तर अहिलेसम्म दुवैले सार्वजनिक रूपमा कुनै पनि स्वीकारोक्ति गरेका थिएनन्। पछिल्लो समय उनीहरूबीच राम्रो बोन्डिङ देखिएको थियो, तर अहिले वर्षाको पोस्टले फरक सन्देश दिएको छ। वर्षाले कोही युवतीसँग सञ्जोगले गरेको च्याटको भिडियो आफ्नो इन्स्टा स्टोरीमा पोस्ट गरेकी छिन्। यो एकजनासँगको कुराकानी मात्र भएको र थप दुईजनासँगको कुराकानी फेरि सार्वजनिक गर्ने उनले लेखेकी छिन्। आफ्नो इन्स्टा अकाउन्टमा आज बिहान उनले लेखेकी थिइन्, let's see how lucky is Barsha, है त बर्षा कति भाग्यमानी छे हेर्नु है त। फेरि लेखिन्, सञ्जोग कोइरालाका विषयमा म केही कुरा सेयर गर्दैछु, को कोलाई थाहा पाउन मन छ। त्यसपछि उनले एउटा स्क्रिनसट राखेकी छिन्, जसमा एक युवकसँग उनी स्वयंले गरेको च्याट छ। च्याटमा ती युवकले आफ्नी पूर्व प्रेमिका र सञ्जोग 8 वर्षसम्म रिलेसनसिपमा बसेको तथा अहिले पनि सम्पर्कमै रहेको दावी गरेका छन्। ती युवकले सञ्जोग र आफ्नी पूर्व प्रेमिकाको च्याट वर्षालाई उपलब्ध गराएको बुझिन्छ। त्यसपछि वर्षाले यो कहिले हो भनी सोद्धा युवकले 1.5 वर्ष अघिको भएको बताउँछन्। उनीहरूबीच अहिले पनि कुरा हुने गरेको अनुमान युवकले सुनाउँछन्। वर्षाले यो सबै सार्वजनिक गरिदिन्छु भन्दा युवकले त्यसो नगर्न र सम्बन्ध जोगाउन सुझाव दिएका छन्। यो पोस्ट गरेको करिब 10 मिनेटमा वर्षाले इन्स्टाबाट हटाइन्। त्यसको केही बेरपछि एउटा भिडियो पोस्ट गरिन्, जसमा सञ्जोगले कुनै युवतीसँग गरेको लामो च्याटको भिडियो रेकर्ड रहेको छ। यो कहिलेको कुराकानी हो भन्ने चाहिँ स्पष्ट छैन। वर्षाको यो पोस्टलाई सञ्जोगले इन्स्टाबाटै जवाफ दिएका छन्। उनले कवितात्मक शैलीमा लेखेको जवाफमा यो पुरानो कुरा भएको आशय छ। सञ्जोगको पोस्ट यस्तो छ, पुरानो घाउ कोट्याउँदा पोल्छ तर अगाडि बढ्ने बाटो रोक्दैन। सुनौलो भोलि त उही हो, रिस र रागले मात्रै छोप्दैन। मानिस सधैँ गलत हुँदैन, समय र परिस्थितिले काट्छ। कहिलेकाहीँ हरेक कुरामा दुई पाटा हुन्छ। कुराहरू कहिलेकाहीँ मोडिएर घुमिएर आउँछन्, फुटाउने र तोड्न प्रयास पनि गरिन्छ कहिलेकाहीँ, तर एक पाटा मात्रै हेरेर त्यसमै अड्किनु होइन, अर्को पाटो पनि बुझेर सचेत बन्नु हो। चोइस त सबैको आफ्नै हो, तर सम्झ कुराहरूले कहिलेकाहीँ षड्यन्त्रका मोड लिन्छन्। कन्सी परेसीले छुट्याउँछ, दूरी बनाउँछ, सम्झनाले जलाउँछ, बुझाउँदाले भनाउँछ। राजनीति र जीवनसँग मिल्न गए यो पनि एउटा संयोग हो।